मेरो बिहेमा त आउनुभयो होइन, तपाईँको बिहेमा टक्क नाच्नु मन छ के?
म मान्छे भेट्ने साथ ढिलो गर्नेवाला छैन यसपालि, हुन्छ नि टाइपको।
वा
अनमोललाई चाहिँ भेटेर गफ गर्छु होला सायद। डेट जानु पऱ्यो भनेर।
म छु त यहाँ।
तपाईँ बुक त हो नि, हामी सबैलाई थाहा छ कि।
बुहारी नानी आइसकेकी छिन् होइन यता।
बुहारी भयो भने डेट गर्न त के भर, समस्या छैन नि होइन।
भाइलाई के डेट गर्ने मैले होइन, लाइक गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा।
लाग्छ माया तिम्रै किन सक्दिन म एक्लै जिउन।
ल ठिकै छ, बिहा गरिसक्नुभयो टंकजीले होइन, बेबी प्लानिङको के छ त कुरा?
दुईटा सन्तान ईश्वरको वरदान भन्छ, बट एउटा चाहिँ हुन्छ पक्कै, चाँडै हुन्छ, त्यो नआत्तिनुहोस्। सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने।
जिस्किरहेको थियो त जिस्केको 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 अलिकति उतौलो उतौलो फुटेजहरू मेरो चाहिँ हुन्छ नि हेर्दाखेरि
लास्टमा राम्रो नै पो भयो, पाइन्ट साइन्ट डल्ला जस्तै भएको थियो
डरला जस्तो प्वाल पार्ला जस्तो गरेर होइन।
किनभने स्यास भन्न त्यसो डबल मिनिङ लाग्यो जस्तो लाग्यो मलाई चाहिँ।
अन्त सक्सेस नै भन्छ नि त होइन त एक्चुअल। अरे सिरियस, मैले त बुझेन रे क्या।
ओके, हामीले बुझिनँ है। अब
गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सेर तिमीलाई।
नमस्कार दर्शकबिन, स्वागत छ सम्पूर्णलाई इन्टो नेपालमा। साथमा छु म अनिता र आज मेरो साथमा यस्तो गेस्ट हुनुहुन्छ कि जसलाई तपाईँहरूले चाहिँ मिडियामा धेरै खोजिराख्नु भएको थियो र उहाँहरूको सम्भवतः पहिलोचोटि भन्दा अलिकति भनौँ न पहिलोचोटि नै भन्नुपर्दा है इन्टरभ्यू भइरहेको छ। र मेरो साथमा हुनुहुन्छ पपुलर गीत गोधुली साँझमाको सिङ्गरहरू। तपाईँहरूले पक्कै पनि गेस गरिसक्नुभयो को हुनुहुन्छ मेरो साथमा भनेर। हामीहरू सम्पूर्णको एकदम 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 प्यारो होइन, भेरी मच ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ प्रबिषा अधिकारी एन्ड टंक तिमल्सिना। उहाँलाई चाहिँ हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
Thank you.
Thank you so much, thank you.
Okay, आरामै हुनुहुन्छ?
आरामै आरामै म त्यति झुटो बोल्न मिल्दैन, आरामै म त्यति छुइनँ।
झुटो बोल्न मिल्दैन प्रबिषाजी।
मलाई कस्तो एकदमै बिरामी भइरहेको जस्तो भइरहेको छ।
के छ भन्दा ठिक छ भन्ने होइन, नेपाली
हो, अलिक बिरामी जस्तो भइरहेको छु म चाहिँ वास्तवमा नि।
हजुर
अहिले अब यो सकाएर चाहिँ I think I should go for checkup है।
हेर्दा बिरामी जस्तो देखिनुहुन्न होइन, अह देखिरह होइन, त्यही पनि अहिले के अरे कोरोना भाइरस त्यसको प्रकोप पनि हुनसक्छ।
सिरियसली न।
अब यहाँ धेरै हल्ला खल्ला छ होइन, रुगाखोकी लाग्ने बित्तिकै अब डराउने अवस्था छ क्या अहिले।
हो, गराइहाल्नुपर्छ।
त्यही भएर चाँडो चेकअप गराउनुहोस्, फेरि पर्सि बर्थडे छ, केक सेक खानुपर्छ होइन, अलिकति अहिलेदेखि नै रेडी गरेर राख्नुहोस् कि आफूलाई चाहिँ एकदम ह्याप्पी राख्नुहोस् होइन।
अलिकति मेन्टेन गर्नु पऱ्यो राइट।
हजुर, कोरोना भाइरस भन्नुभयो होइन, अब यस्तो त हुँदैन होला, हामी चाहिँ जिस्केरै उडाइरहेका छौँ होइन।
हुँदैन, अफकोर्स
अब
नहोस् पनि, नहोस् पनि।
हुँदैन, नहोस् पनि, अफकोर्स हुँदैन, हुँदैन, नहोस् पनि। ओ my gosh.
ओम नमः शिवाय भन्नुहोस् न एकचोटि।
ओम नमः शिवाय।
ओके, अब भनिहाल्नु कतिको व्यस्तता छ त प्रबिषाजी, हामीलाई त्यो थाहा पनि छ होइन, त्यही पनि एकचोटि दर्शकलाई सुनाइदिउँ न,
व्यस्तता अलिकति बढ्दो छ कम्पेरिटिभली। आजभोलि अलिकति एभ्री डे अलिकति टाइट स्केड्युल भइराखेको छ। अनि त्यही हो, अब इन्टरभ्यूलाई पनि I think like मैले हजुरलाई कुराउनु पर्ने अवस्था भयो। खास मेरो कारणले भन्दा पनि हाम्रो टंकजी चाहिँ धेरै व्यस्त भएको कारणले हो।
के भन्न चाहनुहुन्छ टंकजी यसमा?
यसमा एकदम भेरी सरी भन्न चाहन्छु, कुनै पनि मान्छेको टाइम अहिले यो अवस्थामा चाहिँ वेस्ट गर्नु भनेको आफूलाई पनि नराम्रो लाग्छ मलाई चाहिँ होइन।
वाह,
सो म आफै बिजी थिएँ, अब खासमा
नराम्रो लाग्दा लाग्दै पनि गराउनु बाध्य भएँ।
बाध्य भयो, भेरी सरी भन्न चाहन्छु। र अब ठिक छ, अब समयमै नभए पनि केही अलिकति ढिलो भए पनि हामीले नेपाली टाइम भएको छ र बोल्ने कुराहरू अगाडि लग्यो नि, बोल्ने त्यही थियौँ होइन।
हाम्रो नेपाली टाइम भएको छ।
अहिले तपाईँहरूले खिच्दाखेरि पनि त्यही बोल्ने हो होइन।
मैले पनि त्यही हो। अरे सिरियस।
सो ठिक छ।
म एउटा क्वेसन सोधौँ, माइन्डमा ठ्याक्कै स्ट्राइक भयो, टंक चाहिँ किन ढिला भन्दाखेरि मेकअप त भन्नु हेयरस्टाइल मिलाउँदा मिलाउँदा ढिला हुनु भयो कि ट्राफिक जाम?
म कहिले पनि मैले हेरिसकेँ, म त यो गिचिङ मिचिङ यस्तै हो मेरो जहिले पनि हो।
गिजिङ मिजिङ स्टाइल है यो, याद गर्नु।
हजुर, त्यहीबाट चिनिनुहुन्छ नि ठ्याक्कै कपाल दिनु त हामीले पनि टंकजी आउनु भएको छ है भनेको।
अब पहिला अझै गोल्डन हुन्थ्यो, एकदम अर्कै टाइपको थियो, डेड लक टाइपको थियो।
आमै नि,
अहिले चाहिँ एकचोटि गोधुली साँझमा त अझै हेर पुरै सेतो छ। यो चोइस चाहिँ उहाँले गर्न गरायो है।
अब त्यो कलर मात्र हो। अनि त्यो उहाँलाई स्ट्रेट गर्नु चाहिँ मैले भनेको थिएन, बट he looks different.
स्ट्रेट गरेँ, कलर गर्दाखेरि एकदम त म त खैरे जस्तो देखिरहेको छु।
अनि त्यो
लाइक अब भिडियो र अहिले यहाँ हेर्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट छ।
हेर्दा पुरै डिफ्रेन्ट देखिन्छ।
डिफ्रेन्ट हो नि, त्यही त येल्लो कलरको थियो भन्नुभयो, अब सुनको भाउ पनि बढिरहेको छ, त्यही भएर हटाउनु भयो है क्या?
हजुर,
अहिले चाहिँ त्यही भनौँ अब।
येल्लोबाट सुनबाट चाँदीमा लानुहोस् भनेको थिएँ मैले, त्यो चाँदी अहिले धेरै नै चाँदी भएको थियो, त्यो चाँदीलाई फेरि चाँदै गरेर उहाँले स्ट्रेट गर्नुभएको थियो होइन।
हजुर
तर रमाइलो थियो, उहाँको डिफ्रेन्ट लुक पनि थियो। र त्यसको अब गोधुली साँझकै त कुरा गर्नु पऱ्यो, हामीलाई गोधुली साँझले नै जोड्या हो।
एकदम
प्लस खासमा चाहिँ हाम्रो आज रेकर्डिङ हुने कुरा चाहिँ नै गोधुली साँझ 2, we are bringing this Godhuli Saanjh 2 very soon होइन। अनि त्यो गर्ने कुरा थियो। अब मेरो त्यही स्वास्थ्य स्थितिले गर्दा फेरि अलिकति सार्नुपर्ने स्थिति भयो र भोलि हामी दुवैजना छुट्टै छुट्टै भ्याली बाहिर फेरि जानुपर्ने भएको छ। ब्याक भएर 2-3 दिनमै सायद हामीले रेकर्डिङ गर्छौँ।
हजुर,
मेरो अलिकति हेल्थलाई उ भएपछि
एकदम मिठो बनाएको छ यो गीत पनि। उही टिम हो। अब चाहिँ त्योभन्दा अलिकति सफ्टनेसभन्दा अलिकति अहिले चाहिँ हिपहप टाइपको बनाएको छ, एरेन्जमेन्ट चाहिँ त्यस्तो टाइपको छ कि योपालि। I hope मतलब अलिकति अझै
hip hop
Are you serious?
कि मजाले पेल्न मिल्ने खालको छ होइन, या त्यो भनौँ न
राइट,
हजुर,
यो सोझो अर्थ उसमा चाहिँ किकहरू बेसहरू मजाले पेल्न मिल्छ। अगाडिको गीत वान चाहिँ सफ्ट थियो एकदम होइन,
सफ्ट थियो, एकदमै सफ्ट थियो। यो पनि सफ्ट सफ्ट नै रहन्छ because like हाम्रो त्यो मेलोडिक गोधुलीकै अलिकति हामीले त्यो खास कलर दिएको हुनाले पनि बिट चाहिँ डिफ्रेन्ट छ, बिट टोटल डिफ्रेन्ट छ।
मेलोडी सफ्ट नै हो, बिट एकदम नाच्न मिल्छ।
ओके, अब नाच्न मिल्छ।
हो, हामी नाच्नेवाला छौँ।
ओके हजुर, अब गोधुली साँझ फर्स्टकै बारेमा अलिकति कुरा गरौँ होइन, चर्चा गरौँ। यो त्यो गीतमा चाहिँ हामीले देख्न सक्छौँ कि आगोमा तापेर मजाले गीत गाएर आउनु क्या मजाले क्या हुन्छ नि, कस्तो थियो त अनुभव त्यहाँनिर?
हामीलाई एक त सुट गरे जस्तो मलाई लागेको थिएन। अनि त्यो त्यहाँ भिडियोमा हेर्दाखेरि पनि कस्तो भइरहेको थियो भने त्यो मेरो चाहिँ फेरि त्यो फुटेजेसहरू सबै मैले चाहिँ हल्ला गरेको थियो।
साँच्चीकै आगो तापे जस्तो थियो।
म नर्मली यतिकै फन गर्ने मन लाग्छ, अब हामी एउटा फ्रेन्डली पनि भइसकेको थियौँ होइन। हाम्रो कृष्णजी उति नै एकदमै राम्रो, एकदमै ज्ञानी, एकदमै राम्रो हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। हामी तिनजना कम्पोजर उहाँको र मेरो थियो। अन्त तिनजना एकदम त्यो म त जिस्किरहेको थिएँ, त्यो जिस्केको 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 अलिकति उताउलो उताउलो फुटेजेसहरू मेरो चाहिँ हुन्छ नि हेर्दाखेरि बट तर त्यही त त्यो थियो।
लास्टमा राम्रो नै पो भयो होइन।
अनि भनेपछि लाइक अब त्यो सुटिङ गरिरहेको भन्दाखेरि पनि एक त जाडो जाडोको समय थियो, आगो ताप्न यति रमाइलो भएको थियो। त्यो फेरि साँझको टाइममा राति नै हुन थालिसकेको थियो नि त। अनि मजाले आगो सबै व्यवस्था अब उहाँहरूले गरिदिइसकेपछि डिरेक्टरहरूले सबैले गरिसकेपछि हामी त मस्तै एकदमै हिरो पारामा हुन्छ नि, रमाइलो पारामा
फेरि अब आगो पनि मजाले तात्यो क्या, यहाँ चाहिँ पुरै पाइन्ट साइन्ट डल्ला जस्तै भएको थियो।
डढ्ला जस्तो पुवाल पार्ला जस्तो गरेर होइन।
किनभने कन्टिन्युटी अब चाहिन्थ्यो, 3 टेक लिनुपर्ने, अब त्यही आगोमा मजाले 3 टेकसम्म चाहिँ बसिरहँदाखेरि त अलिक गाह्रो चाहिँ भएको थियो।
बुढो त्यहीँनिर पोल्यो भने जस्तै रमाइलो थियो तर
एनिवे अब त्यो कन्सेप्ट अर्को भिडियोमा पनि मैले कता देखाएको जस्तो लागेको थियो है, एउटा भिडियोमा चाहिँ त्यस्तै आइरहेको थियो।
समवेयर
नेपाली हो भने एउटा गऱ्यो भने अर्को भइहाल्छ होइन, ठिक छ। अब हामीले चाहिँ भिडियोभन्दा होइन अब अडियोलाई अलिकति फोकस गरौँ अहिले चाहिँ भन्ने भएर गोधुली साँझमा पनि अब त्यो होला, अब उहाँ पनि मसँग कनेक्ट हुनुहोला र हामी उहाँ त सुदूर पूर्वको, म सुदूर पश्चिमको होइन, अब त्यो कुनै पनि तरिकाले उहाँहरू हाम्रो भेटघाट त त्यस्तो केही पनि थिएन।
अडियो एक्ज्याक्टली
फेरि मेरो लागि चाहिँ यो प्याटर्न गोधुली साँझ प्याटर्न एकदमै नयाँ थियो। मैले दोहोरी टाइपको देउडा होइन, पप यो लोक पप टाइपको बेसी गाएको थिएँ, डान्सिङ सङहरू धेरै गाएको थिएँ। अनि यसपालि चाहिँ यो गीतको सुटिङ पोखरामा हुने भनेर यहाँबाट डिरेक्टर सरहरू टिमहरू नै जानुभएको थियो। अनि मलाई चाहिँ एउटा लभ सङ चाहियो यो प्याटर्नको भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले चाहिँ कृष्ण सरसँग मेरो एउटा एरेन्ज भइरहेको थियो, ओए केटी ओए केटी भन्ने त्यो गीत रिलिज भइसकेको छ। अनि सर यस्तो यस्तो छ, इमर्जेन्सी हामीलाई भोलि नै डमी चाहिरहेको छ पोखरा पठाउनुको लागि, तपाईँले के गर्नुहुन्छ यसको लागि भने मैले, ल हुन्छ सर गरौँ भने उहाँले अलिकति मेलोडी बनाउनु भयो, मैले एकैछिनमा शब्द गरेर झ्यापचुप अब पठाइहाल्ने भनेर बनाएको थियौँ, तर गीत राम्रो बन्यो होइन भनेपछि डमी चाहिँ पठाइदिएको थियो पोखरा। त्यसपछि अब गायिकाको अलिकति टुङ्गो भएन क्या त्यो बेला, अब ठ्याक्क प्रविशाजीको चाहिँ टाउकोमा यो चाहिँ भार पार्न भनौँ न, एउटा यो इतिहास नै हो मेरो लागि त होइन, लेखेको रहेछ यो गीत।
लेखेको रहेछ डेफिनेटली।
सो उहाँ र मेरो त्यसरी चाहिँ झ्याप्पै उहाँ पनि बिजी हुनुहुन्थ्यो, इमाडोलबाट हत्तपत्त आएर गाएको गीत हो। र म अझ भन्दै हुनुहुन्थ्यो ए मैले त गीत गाएको जस्तै लागेन टाइपको भन्नुहुन्थ्यो उहाँले।
रातो रातो बोलिरहेको।
अनि मैले पनि अब यो चल्ला यताउता भन्ने त्यो आफ्नो जस्ट सर्टिफाइडको लागि होइन, म चाहिँ पछिसम्मको लागि चाहिँ एउटा बेस बनाइराखौँ भनेर मैले सुरु गरेको प्याटर्न हो क्या यो चाहिँ। नभए अब अहिले ठ्याक्क टिकटक धेरैले युज गर्ने नेपालमा पनि होइन, त्यसमा बेसी चलेको गीत हो यो टिकटकमा। अनि त्यसपछि टिकटकबाटै युट्युबमा सर्च हुन थाल्यो, किनभने मेरो फ्यान फलोइङ भनेको यता लोक पप डान्सिङ सङ जहिले पनि डिजे गीत मात्रै आओस् टंक तिमल्सिना भन्ने छ नि त। तर यो जाँदाखेरि एकदमै नयाँ भयो, त्यो एकैचोटि रिच हुन सकेन धेरै ठाउँमा, बिस्तारै बिस्तारै पिकअप लाग्यो। अहिले पनि 26 2.6 मिलियन छ या।
मिलियन भइसक्यो, राइट। अनि त्यो अचिभमेन्ट नै हो, because normally यो टिकटकमा धेरै गयो होइन, टिकटकमा एकदम रुचाइयो नि त।
म अहिलेसम्मको कुनै पनि अवार्ड प्रोग्रामहरूमा चाहिँ सहभागी नभएको, यसपालि आफै बनाउँछ क्या गोधुली साँझबाट तपाईँ चाहिँ नोमिनेसनमा पर्नु भएको छ भनेर म अचम्म लाग्यो।
भनेर।
यसपालि 10-12वटा कुनै पनि गीतबाट मैले अवार्ड भरेको पनि थिइनँ, अवार्डबाट त्यति चासो नै थिएन होइन। यसपालि चाहिँ म चाहिँ त्यो अवार्ड पाम्ला नपाम्ला आफ्नो ठाउँमा छ, बट टप 5मा चाहिँ पुगेको छ।
अवार्ड हामीले पायौँ नि होइन?
गोधुली साँझ एउटाबाट पायो।
अन्त राइट।
प्रबिषाजी भनेपछि लक्की हुनुहुँदो रहेछ टंकजीको लागि।
अनि उहाँ पनि मेरो लागि लकी छ।
या हरेक कुराले उहाँ चाहिँ धेरै कुरा लक्की हुनुहुन्छ, किनभने हामी सहकार्य जब जोडिसक्यौँ होइन, जोडिसकेपछि यति फ्रेङ्किल होइन, कुनै पनि अब भनौँ न सिङ्गरको काम के हो, स्टुडियोमा आयो, पे गर्यो, गयो, त्यसपछि यहाँ गीत उ गर्यो। अब एज म प्रड्युसरको हिसाबले चाहिँ आफ्नो गीतहरूको म्याक्सिमम् प्रड्युस म आफै गरे हुन्छु क्या। त्यो मेरो काम चाहिँ म कोही गायिकासँग अहिले पनि म धेरै नेपालको अन्जु दिदीहरूदेखि होइन सबैसँग काम गरेको छु क्या, विष्णु माझी यता दोहोरीमा उहाँहरूसँग काम गरिरहँदा अब उहाँ अर्कै प्याटर्नको हुनुहुन्थ्यो, बट उहाँलाई मैले फलो चाहिँ गरिरहेको हो, भोइस चाहिँ मिठो, अब कभर सङहरू यताउता गएको मैले देखिरहेको हुन्थेँ। त्यसपछि उहाँ चाहिँ अब त्यही लक्की च्याम भनौँ न अब।
पक्कै पनि। अब हामी यो गोधुली साँझ भन्ने गीत सुन्छौँ नि है, प्रबिषाजी अलिकति गाह्रो भएन, अलिकति गाइदिनुहोस् न ल, अलिकति उहाँलाई हेल्प गर्नु।
मलाई पनि सन्चो चाहिँ छैन है बाई the way, किनभने मलाई पनि यहाँ खोकी लगाइरहेको छ।
मलाई
भर्खरै हो, भर्खरै
होइन, नो नो, भर्खरै म हिजो मात्रै सन्चो भएको, खास टन्सिल भएको थियो मलाई चाहिँ, हिजो सन्चो भएको।
भेटेपछि
ठिक छ।
हाँस्नु नहाँसेर प्रबिषाजीले मेरो इन्ट्रै बिगारिदिनु भएको छ कि।
अब गोधुली साँझ भन्नु पनि लाग्छ, ठिक छ, सक्ने जति गाउने हो प्लिज।
बिरामी भएर। गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा,
लाग्छ माया तिम्रै किन, सक्दिन म एक्लै जिउन,
चाहे माया गर है चाहे हेला गर है, म त परे तिम्रै भर।
म त परे तिम्रै भर,
Okay,
रे कस्तो राम्रो छ।
जिउने आधार मात्र तिमी, भर पनि लाग्छ धेरै,
जिउने आधार मात्र तिमी, भर पनि लाग्छ धेरै।
भगवानले यो धरतीमा पठाएका बन्न मेरे।
आ, आ, Na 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 la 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 la.
ला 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 ला।
Thank you so much.
thank you so much होइन। अब बिरामी हुँदा हुँदै पनि यस्तो हाम्रै भन्ने बित्तिकै गीत गाएर सुनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र अडियन्स पनि मक्खैबाट सुन्दै हुनुहुन्छ होला हाम्रो गीत होइन। ओके, अब हजुरहरूसँग चाहिँ अब एउटा रमाइलो कुराकानी गरौँ होइन, रमाइलो कुराहरू चाहिँ सोध्छु म होइन।
Thank you.
प्रबिषा दिदी यति राम्री हुनुहुन्छ होइन, अब हामीले प्रायः जसो अब देखिराख्दाखेरि सबैले दिदी दिदी पनि भन्नुहुन्छ, हजुरले सबैलाई बाबा भनेर कस्तो मजाले बोल्नुहुन्छ कि।
मैले thank you. हजुर,
अब आफ्नो लाइफमा चाहिँ होइन, हजुरले सेलिब्रिटी मध्ये होइन डेट गर्न चाहनुभएको चाहिँ को हुनुहुन्छ त? सेलिब्रिटी क्रस भनौँ न,
को पनि हुन्न हौ
नभन्नु न, हामीलाई निराश नपार्नु न।
सिरियसली। मैले त्यसरी सोचेकै छैन लाइक डेट जानु पऱ्यो भनेर।
म छु त यहाँ।
तपाईँ बुक्ड हो नि, हामी सबैलाई थाहा छ कि।
अलरेडी बुक्ड हौ, बुहारी नानी आइसकेकी छिन् होइन यता।
बुहारी भयो भने डेट गर्न त के भर, समस्यै छैन नि होइन।
भाइलाई के डेट गर्ने मैले होइन, लाइक तर हुन्छ नि हामी त जहिले पनि डेटै हो नि त, अब अहिले पनि डेटै हो हाम्रो।
होइन, कोही छैन चाहिँ भन्न पाएन।
अब फेरि पर्सि स्टुडियोमा डेट छ होइन, डेट एभ्री टाइम हाम्रो डेट हुन्छ सिङ्गर्सहरूको हुन्छ नि। बट त्यो वेमा चाहिँ मैले त्यसरी सोचेकै छैन सिरियसली भन्दाखेरि।
होइन होइन होइन, मनपर्ने हुन्छ नि एउटा। अब यसो अब नेपाली मुभीहरूमा नि यति धेरै गीत गाइसक्नु भएको छ होइन, अब धेरैजना एक्टरहरूले एक्ट्रेसहरूले पनि गरिसक्नु भएको छैन।
हजुर हजुर, नर्मली मैले एकदमै धेरै एक्टर जस्तो अब प्रदीप भयो होइन, कति राम्रो फ्रेन्डसिप छ अफकोर्स होइन, उसँग एकदम फ्रेन्डसिप पनि छ, भेट्दा ओर्दाखेरि पनि एकदमै राम्रो छ होइन।
प्रदीप खड्का।
अनि पल भयो, पल पनि एकदमै पहिल्यैदेखि चिनेको भयो, पुष्पहरूलाई भेटेको, अरूलाई I guess like अनमोललाई चाहिँ भेटेर गफ गर्छु होला सायद,
ओके,
वाह,
केही क्वेसन्स गर्छु होला उसको हुन्छ नि, अब उसको लाइक सक्सेसको, उसको फिलिङ्सको, उसको लाइक लाइफस्टाइलको सायद सोध्छु होला
के क्वेसन सोध्नुहुन्छ?
सक्सेस भने चाहिँ के फेरि?
कस्तो हुन्छ मुभीको सक्सेस भनेको। अनि यो अरे सिरियस
ओके
अन्त सफलताको के
या ए सक्सेस सक्सेस भन्नु त्यसो डबल मिनिङ लाग्यो जस्तो लाग्यो मलाई चाहिँ।
अन्त सक्सेस नै भन्छ नि त होइन त एक्चुअल। अरे सिरियस, मैले त बुझेन रे क्या।
ओके, हामीले बुझिनँ है अब।
मैले त बुझेको छु होइन, भर्खर बिहे भएको मान्छे।
ए हो र।
Are you serious टङ्कजी?
okay, अब ल टङ्कजीलाई पनि सोधौँ न त होइन, भ्यालेन्टाइन डे नजिकै छ होइन, अब गर्लफ्रेन्ड वाइफसँग चाहिँ के छ त प्लानिङ नव विवाहित जोडीको?
अब कुनै पनि हेर्ने अडियन्सलाई चाहिँ के लागोस्, हाम्रो कुराकानी पनि ए बोरिङ नहोस् भनेर मैले चाहिँ त्यो बिचमा थपिदिएँ हो, जस्ट नो माइन्ड है।
पक्कै पनि जोक।
अब मेरो चाहिँ प्लानिङ भ्यालेन्टाइन डे कहिले पनि स्पेसल कहिले पनि भएन मेरो लाइफमा होइन।
नमाइन।
हजुर,
सो अब चाहिँ वाइफ आइसकेपछि स्पेसल मजाले हुन्छ, किनभने त्यही हो फुर्सदको समय होला होइन, अब केही गिफ्टहरू साटासाट होइन, त्यही त हो नि रमाइलो। ऊ पनि म्याम पनि काममा बिजी, म पनि यता यता बिजी होइन, सो टाइम पनि हुँदैन होइन,
ओके, भनेपछि
सर म्यामलाई टाइम छैन।
त्यो हिसाबले अलिकति सर म्याम पुरै बिजी छौँ अनि त्यही भएर।
हजुर हजुर। ओके, अब एकअर्कालाई क्वेसन सोध्नु पऱ्यो भने प्रविशाजीले टङ्कजीलाई के क्वेसन सोध्नुहुन्छ त?
मैले हुन त अब टङ्कजीप्रति त्यस्तो क्वेसन त मलाई छैन, because I know everything, almost everything.
आज चान्स छ, जे पनि सोध्नु पाउँछ।
उहाँको बिहामा गएँ होइन, सहभागी थोरै मान्छेको भिडमा मलाई पनि उहाँले सहभागी गर्नुभएको छ। त्यसपछि लिएर अस्ति बाँकी उहाँको गाउँसम्म म पुग्दाखेरि उहाँ त्यहाँ पनि लाइक ठ्याक्क टाइमिङ हाम्रो मिलेछ। प्रविशाजी यता आउनु भएको रहेछ, यता आएर नभेट्ने भनेर हामी भेटघाट पनि गऱ्यौँ। त्यहाँ बसेर हामीले टिकटक पनि बनायौँ हुन्छ नि। नर्मली अब कति धेरै सेयरिङ्स पनि हुन्छ नि कति कुराहरू लाइक अब एक किसिमले चाहिँ अब यता प्रोफेसनल त छँदैछ, त्योभन्दा फेरि पनि एउटा राम्रो साथी मैले पाएको छु टङ्कजीमा र सुख दुःखमा कहिलेकाहीँ यसो पऱ्यो है भन्दाखेरि टङ्कजीलाई भन्न सक्ने म बनाएको छु भनेपछि र टङ्कजीलाई पनि जहाँसम्म मलाई I think like उहाँलाई मैले त्यो सहज पारिदिएको छु भनिसकेपछि होइन त, त्यो अब त्यस्तो क्वेसन त मलाई छैन जस्तो लाग्छ। जतिसम्म मैले सबै सोधिसकेँ होला, अरू त के हुनसक्छ त। ल ठिकै छ, बिहा गरिसक्नुभयो टङ्कजीले होइन, बेबी प्लानिङको के छ त कुरा भनेर सोध्दै मैले त्यसै किनभने is married now, I can ask that question.
यसमा अब क्वेसनको एन्सर मैले दिँदाखेरि चाहिँ अब त्यो पनि आवश्यक छ होइन, एउटा चाहिँ बेबी होइन, दुईवटा सन्तान ईश्वरको वरदान भन्छ, बट एउटा चाहिँ हुन्छ पक्कै, चाँडै हुन्छ, त्यो नआत्तिनुहोस्। अब
बदाबदीहरू कहिले लिएर आउने?
जस अबको गोधुली साँझ थ्री गर्दाखेरि मजाले यो मसँगै हुन्छ,
केटाकेटी नाच्ने भए, केटाकेटी नाच्ने भए।
मसँगै हुन्छ, बेबी हुन्छ।
ओके ल ढुक्क भयो टङ्कजीमा।
जस आन्टी भन्दै आउँछ, मैले मौसी भन्छु होइन प्रविशाजीलाई, त्यही त मौसी
मेरो फुपू हो नि म त, ए मौसी, उहाँले मलाई मौसी भन्नुहुन्छ है बाई the way.
भनेपछि अब बेबीले चाहिँ मजाले फुपू भनेर अब के भन्छ, आउँछ चाँडै खत्रै आउँछ चाउमिन कपालवाला।
खतरा आउँछ र त्यस्तै कपाल। ठुलो र सानो भर्जन सँगै देख्न पाइने हो हामीले होइन, गोधुली साँझ।
हो भन्नु।
ओके, अब टङ्कजीलाई के छ त क्वेसन प्रविशाजीलाई भन्नुभयो भने?
कहिले हो बिहे चाहिँ प्रविशाजीको बिहे कहिले हो
ल ओके, बिहे कहिले हो त प्रविशाजी?
तपाईँको बिहे चाहिँ?
ओके।
मेरो बिहेमा त आउनुभयो होइन, तपाईँको बिहेमा टक्क नाच्नु मन छ के होइन?
अब जुन दिन मैले यो मान्छेसँग मेरो लाइफ स्पेन्ड हुन्छ, यो मान्छे मेरो लागि हो भनेर कोही व्यक्तिमा मैले त्यो छाया देखेँ, कोही व्यक्ति मलाई मन पर्यो, उहाँलाई म मन पर्यो हुन्छ नि, दुइटै कुरा मान्छे भेटिएपछि म तपाईँलाई खबर गरिहाल्छु, हामी प्लानिङ गरिहाल्छौँ। Because म मान्छे भेट्ने साथ ढिलो गर्नेवाला छैन यसपालि हुन्छ नि टाइपको।
वा ल त्यो खोज्नुमा हेल्प म पनि गरौँला होइन।
यसपालि चाहिँ होइन कि लाइक अब चाहिँ हुन्छ नि लाइक किनभने अब लाइक मैले अब अहिलेसम्म त्यो बिहालाई स्ट्रेस दिएको पनि थिइनँ होइन, अनि फेरि त्यतातिर मलाई मेरो ध्यान पनि गएन हुन्छ नि, अलिकति बढी अब काम यताउतै
र तपाईँ म चाहिँ के चाहन्छु भने सधैँभरि यस्तै रहने भए यस्तै रहनुहोस् भन्थेँ कि मैले होइन।
वा
कस्तो एउटा केही कुराको टेन्सन छैन होइन, एकदम ह्याप्पी जहिले पनि, जता यता दगुर्या छ उता दगुर्या छ।
हो त्यही ह्याप्पिनेसमा मलाई साथ दिने ह्याप्पी पर्सन मैले पाएको दिन चाहिँ म बिहा गर्छु टङ्कजी।
ओके, कस्तो हुन्छ त ड्रिम बोय सोच्नु भएको?
केही सोचेको छैन त्यस्तरी। मलाई अब त्यो यस्तो हुन्छ, मान्छेको मुख अनुहार रूप भन्दाखेरि पनि सबभन्दा ठुलो कुरो व्यवहार हो। उहाँसँग त्यो भाइब मलाई फिल होस् र मेन कुरा चाहिँ बिहा गर्ने मान्छेसँग लाइक एउटा त्यो लभ भन्ने चिज चाहिँ हुनुपर्छ मेरो लागि चाहिँ, र म त्यसको पर्खाइमा छु भनौँ।
ओके,
यो इन्टरभ्यू हेरेपछि पक्कै आउँछ हेर्नुहोस्।
त्यो होइन, त्यो भाइब चाहिँ म फिल गर्नु चाहन्छु कि डेफिनेटली हुन्छ नि मलाई, यो मान्छे मेरो लागि हुन्छ भन्ने एउटा हुन्छ नि।
ल मैले के भन्छु भने अब आदरणीय हुनेवाला भेनाजी केही जो हुनुहुन्छ उहाँले चाहिँ उहाँले भने अनुसारको मान्छे कोही हुनुहुन्छ भने चाँडै सम्पर्क गरिदिनु होला।
हजुर।
उहाँले रिप्लाई दिनु भएन भने म पनि छु यता होइन, मलाई पनि टेन्सन भइरहेको छ चाँडो बिहे होस् उहाँको भन्ने भएर होइन।
Oh my gosh, त्यस्तो ढिला पनि भएको छैन टङ्कजी, ठिकै छ, केही छैन, 2-4 वर्षमा गरौँला आरामले, केही छैन।
सो चाँडै सम्पर्क।
ओके, अब प्रविशाजीले चाहिँ टङ्कजीलाई होइन एउटा गीत गाइदिनु भन्नुभयो भने चाहिँ कुन चाहिँ गीत सुन्न रुचाउनुहुन्छ त टङ्कजीको?
ल
टंकजीको सनसनी उहाँकोमा सुन्दै गइरहेको थिएँ अस्ति है, मलाई खुब रमाइलो लागेको थियो अझै।
मेरो क्वेसन सनसनी सनसनी त्यो दोहोरी प्याटर्नको गीत हो।
ल ओके, सुनौँ न त।
हुन्छ। हे अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने। पुरानो गीत हो। Thank you.
क्या बात,
यो ए मेरो 101 गीत सुन्नुभएको रहेछ भन्ने अलिकति
Okay, thank you so much.
अर्को सुनेको छु, अर्को शनिबार आइतबार भन्ने सुनेको छु।
ए ठिक छ।
Okay, अब प्रविशाजीको चाहिँ होइन कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ त अहिले यहाँ सँगै हुँदाखेरि?
धेरै सुनिसक्नु मेरो कस्तो भइरहेछ मलाई अहिलेलाई
म चाहिँ अब सजिलै गीत परोस् होइन अहिले उहाँलाई, किनभने अप्ठ्यारो भइरहेछ गाउनु उहाँलाई। के साँच्चै तिमी रिसाएकै हौ र है यो गीत।
कति सजिलो दिनुभएको। ओके। के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुःखकै हो त, के अब कहिले नभेट्ने हौ त, के अब कहिले नबोल्ने हौ त, गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सेर तिमीलाई। नमस्कार।
नमस्कार।
उता स्टुडियो उतापट्टि हाम्रो दाईहरू हुनुहुन्छ, उता देख्नु भएन।
Okay, thank you so much होइन, एकदम भनौँ न फेरि पनि दुईचोटि thank you.
हजुर, thank you very much. यो चलचित्रबाट होमवर्कबाट थियो हाम्रो ताराप्रकाश दाईको
हजुर।
मैले हेरेको थिएँ यो फिल्म।
सङ्गीतमा।
यो गीत गाउँदा तपाईँलाई मैले चिने पनि थिएन खासमा, अनि पछि सर्च गर्दा अब जस्ट भोकल चाहिँ अब सुनिरहेकै भोकल होइन, अनि सर्च गर्दा गर्दै अब भगवान्ले जे कुरा चाहिँ अलिकति प्लानिङ गरेर ल ड्रिम देख्यो भने चाहिँ त्यहाँसम्म टच गराइदिन्छ भन्छन् नि, हो पनि रहेछ क्या। अब मैले यस्तो टाइपको गीतहरू मैले भनौँ न मेरो एज अ भोइसले पनि साथ दिन्न होइन, लभ सङ क्लासिकल सङहरू। सो यो कुनै दिन पनि मैले सोचिनँ कि यस्तो टाइपको गीत गाउँला भनेर। फाइनल्ली अब यो गोधुली साँझ अलिकति भए पनि ए ल टंकले चाहिँ अलि यति भए पनि गाउँछ भन्ने चाहिँ परेको छ कि म चाहिँ गुडुङवाला गीत गाउने परेँ होइन।
हजुर, अब प्रविशाजीलाई सोध्न चाहेँ मैले होइन।
प्याटर्नभन्दा फरक भयो तर एकदम राम्रोसँगले गरेको छ। हजुर,
हजुर, हजुरको अब इन्स्टा पोस्टहरू होइन यताउति हेर्दाखेरि चाहिँ होइन एकदम बोल्ड ब्युटिफुल होइन, जति हेरौँ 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 लागिराख्ने, प्लस तपाईँको स्ट्याटस नै झन् आज त म यति भन्दैछु त हाँस्न हाँस्दा इन्ट्रो बिगारेँ भन्दैछु।
बाहिर हेर्दा चाहिँ नराम्रो नराम्रो लाग्ने।
ओके, भनौँ न हजुरको अब पोस्टहरूमा चाहिँ भिजिट नेपाल 2020 को पनि देखिरहेको हुन्छ हामीले भाइब्सहरू होइन, केही भनिदिनुहोस् न दर्शकलाई।
हजुर डेफिनेटली अब हामीले प्रमोट गर्नुपर्छ, किनभने यो लाइक फार पहिल्यैदेखि प्लान 2020लाई चाहिँ सफल पारौँ भन्ने हाम्रो एकदमै ठुलो मोटिभ पनि छ हुन्छ नि। त्यसले गर्दाखेरि पनि हामीले यसलाई चाहिँ एकदम प्रमोट गर्नु आवश्यक छ, because अब हामी definitely Nepal is a very beautiful country अनि हामीलाई लाइक टुरिज्म बढाउनु पर्ने आवश्यकता पनि छ हुन्छ नि। देश विकासको लागि पनि हरेक कुराले हाम्रो गाउँठाउँ हाम्रो यति राम्रो नेचुरली कति रिच छौँ हामी हुन्छ नि। अनि त्यसले गर्दाखेरि पनि अब म कतै जाँदाखेरि, कतै एउटा ब्युटिफुल ठाउँमा जाँदाखेरि नेचरको हुन्छ नि, नेचरसँग हुँदाखेरि चाहिँ नर्मली मैले त्यो पोस्टरलाई त्यसरी राखिदिइराखेको हुन्छु। स्पेसली स्टुडियोज भन्दाखेरि पनि हुन्छ नि, रुख बिरुवा कतै हरियो परियोमा गयो भने चाहिँ मैले भिजिट नेपाल भनेर चाहिँ ट्याग गर्छु, because त्यसले चाहिँ प्रतिनिधित्व गरिराखेको हुन्छ त्यो कुरालाई। एक्ज्याक्टली।
हजुर, ओके, अब भनौँ न अहिलेकै सिनारीकै बारेमा कुरा गरौँ होइन, हामी चाहिँ अब दुईजना सिङ्गरसँग कुराकानी गर्दैछौँ होइन एकदमै। र अहिले चाहिँ के भइरहेको छ भने देश चाहिँ अब यो तपाईँको एयरपोर्टकै बारेमा सुन्नुभयो होला, आस्थाजीको बारेमा कुरा गरौँ होइन, यो प्रकरणले चाहिँ एकदमै ठुलै रूप लिइरहेको छ होइन।
त्यो
उहाँलाई 4 दिनको लागि जेल पनि राखिने भनिएको थियो
तर
हजुर,
र छुटिसक्नुभयो आज धरौटीमा होइन।
छुटिसक्नु
अब के भन्न चाहनुहुन्छ, कसरी लिनुभएको छ यो केसलाई चाहिँ?
मैले चाहिँ ए ओके, मैले चाहिँ लिनु पर्दाखेरि कस्तो छ भने एज अ म अब कसैको प्रति बोल्यो भन्ने चाहिँ होइन, मेरो बुझाइमा है एउटा हिसाबको अब देशमा कानुन बनेको छ, हामी त्यो कानुनको मुनि छौँ होइन, अनि सो त्यो कानुन उछिनेर हामीले केही पनि गर्न पाउँदैनौँ।
हजुर, हजुरले नै हो।
अनि अर्को कुरा चाहिँ अब कहिलेकाहीँ अब बोली हो, मान्छेको जिब्रो चाहिँ कहिलेकाहीँ ठिक ठाउँमा बस्दैन होइन, बढी बोलिएको ठाउँमा चाहिँ आफूले चाहिँ ए मैले चाहिँ गल्ती गरेको छु भन्ने चाहिँ फिल होस् होइन। अब
उहाँले मान्नु पनि भएको छ।
सरी पनि भन्नुभयो।
आस्था दिदीको काण्डमा चाहिँ मलाई यो बारेमा अब सिसी क्यामेराहरू सबै हामीभन्दा जान्ने बुझ्ने दर्शक पनि हुनुहुन्छ, के भएको थियो, के भएको थियो, कस्तो भएको थियो, जस्ट अडियो मात्रै सुन्न नपाएको त हो नि हामीले, सो सबै सुनेको हो। ठिक छ। अब जे हुनु भइसकेको छ होइन, अब त्यस्तो नहोस् होइन, अब त्यस्तो नहोस्, पुलिस तर्फबाट प्रशासन तर्फबाट पनि त्यो नहोस्।
भइसकेको छ, एक्ज्याक्टली, म त्यही भन्छु।
हामी आर्टिस्ट अर्थात् सर्वसाधारण कोहीको तर्फबाट पनि कानुन उप चाहिँ टेक्निक कुराहरू नगरौँ, हामी गर्नु पनि हुँदैन होइन।
हामी हुँदैनौँ पनि।
सो हामीलाई फेरि आर्टिस्टलाई चाहिँ मान्छेले कुन रूपले जज गरिरहेछ, एज अ सबले चिनिरहेको मान्छेले चाहिँ अब उसको गीतहरू मनपर्छ, उसको आनीबानी मनपर्छ भनेपछि उसले गरेको सबै कामहरू पनि मन पर्न सक्छ कि। सो मैले मेरो सबै फ्यानहरूलाई मेरो गरेको कामहरू मनपर्छ भन्दै अलिकति नराम्रो कामहरू गरेँ भने त समाजमा नराम्रो असर पर्न जान्छ होइन।
प्रभाव पर्छ, राइट।
सो त्यो कुरामा हामी आर्टिस्टहरूले चाहिँ जो कोहीले पनि मान्छेले सबैले त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ।
ओके, हामी चाहिँ आज यहाँ स्टुडियोमा आएर कुराकानी गर्दैछौँ होइन, पक्कै पनि सर्ट एन्ड स्विट लिन्छौँ भनेको थिएँ, तर एकदम मजाक होइन, एकदम रमाइलो भयो क्या भनौँ न, एकदम सम्झिने कुरा पनि भयो होइन, एकदम जहिले पनि सम्झिने नै छौँ पक्कै पनि।
यहाँ पुरा जस्तो नै भयो,
अब गोधुली साँझ पार्ट 2 सुन्दै चाहिँ हामी बिदा लिन्छौँ, के गरौँ?
यो सुन्न मिल्दैन होला,
सुन्न मिल्दैन?
अहिले सुन्न मिल्दैन, यो
यो चाहिँ मिल्दैन।
ओके,
सरप्राइज नै जाति होला होइन, त्यही त, because हामीले रेकर्ड गरेको छैनौँ होइन।
सरप्राइज नै जाँदा होला। ओके हामी ए ओके
अनि
हजुर,
ओके हामी वेट गर्नेछौँ पक्कै पनि सरप्राइजको लागि। अन्त्यमा के भन्न चाहनुहुन्छ?
डेफिनेटली हेरिदिनु भयो दर्शकहरूलाई धेरै धेरै धेरैदेखि धेरै धेरै धन्यवाद र हजुरहरूलाई धेरै धेरै माया र यसरी नै हजुरहरूले जुन सपोर्ट हामीलाई गरिराख्नु भएको छ, जुन ठाउँमा पुर्याइदिनु भएको छ, सबै हजुरहरूको then हो र यसरी नै keep loving us, keep supporting us र अझै हामीलाई अगाडि बढ्ने प्रोत्साहन मिलिरहेको छ हजुरहरूबाट र आशीर्वाद सधैँभरि हजुरहरूको रहोस् हामीसँग।
Okay टंकजी,
Thank you very much.
म त्यही कपी पेस्ट जस्तै गर्न चाहन्छु, समय थोरो छ होइन, कपी पेस्ट अनि हाम्रो गीतलाई all the best,
हजुर,
All the best. Yeah.
सबैलाई धन्यवाद, thank you so much,
Thank you so
okay,
thank you.
much.
thank you so much.
Bye.